अर्को चाहिँ हाम्रो यो इतिहाससँग जोडेको कारणले गर्दाखेरि दुई माजु भनेको इतिहाससँग जोडेको छ। यो तपाईँहरूले प्रष्ट रूपमा पढ्न पनि सक्नुहुन्छ, यसको विषयमा सबै धारणाहरू छ। हाम्रो तलेजु भगवानसँग जोडिएको छ यो, होइन? त्यसैले चाहिँ यसलाई चाहिँ हामीले त्यस्तै रूपमा स्वरूपमा राख्नुपर्छ। यहाँ पसल अस्तिसम्म मैले यो पसल देखेको थिइनँ, किन त भन्दाखेरि अस्ति भर्खरै यहाँ पसलहरू थाप्दाखेरि हामीले डोजर लगाउँदाखेरि त्यो डोजर लगाउन्जेलसम्म त यो पसल थिएन, ल त त्यतिखेर नै हामीले यो उठाउन सकिन्थ्यो। त्यतिखेर त यो देखेर जब मलाई चाहिँ मिडिया मार्फत धेरै पत्रकारहरूले सोधेपछि म अचम्मित भएँ। ठिकै छ, म अनुगमन गएर म आफैले हेर्छु त्यहाँ भनेर भनेपछि आज हेर्न आएको। अब गुठी संस्थानलाई पनि बोलाएको छु। गुठी संस्थानलाई जुन त यहाँको अब जुन जसले एग्रिमेन्ट गरेको उसले चाहिँ हटिसकेको छ, होइन? हटिसकेपछि अब यसलाई चाहिँ उठाउनलाई के को गाह्रो भयो त? किन यो पसलहरू राख्नु पर्यो? यो त एउटा हाम्रो सम्पदा हो। यो तलेजु भगवानसँग जोडेको कारणले यसलाई हामीले बचाउनुपर्छ। अर्को कुरा चाहिँ यो खुल्ला रूपमै हाम्रो टुँडिखेलदेखि लिएर जस्तै रानी पोखरीदेखि हाम्रो के भन्छ रङ्गशालासम्म पुरै रूपमा खुल्ला छ नि, यो खुल्लालाई खुल्लै रूपमा राख्नुपर्छ। किन त भने 72 सालको भुइँचालो गएको हामीले आफैले भोगेका छौँ भनेपछि भोलि भइपरि भनेको नआउन सक्दैन भन्ने छैन। यसलाई त्यस कारणले चाहिँ यसलाई खुल्ला रूपमा राख्नुपर्छ भनेर चाहिँ मेरो आवाजहरू बुलन्द रूपमा गइरहेकै छ, भइ पनि राखेको छ। अब यो विषयलाई पनि उहाँलाई हामीले काम गरेर नखाऊ भनेको होइन, व्यवसाय गरेर खानुपर्छ, त्यसमा हामी दुई मत छैन। तर यस्तो ठाउँमा बसेर व्यवसाय गर्ने होइन। आफूहरू जसरी कमाएको छ पसलहरू थापेर लिन सकिन्छ, तर यसलाई चाहिँ उहाँले पनि सहयोग गर्नुपर्छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.